सुन है सुन, भ्रष्टाचारी हो, सुन सुन।
शिक्षामाथि राजनीति गर्छौ, स्वास्थ्यमाथि राजनीति गर्छौ अनि हरेक नेपाली जनतामाथि राजनीति गरिरहेका छौ। तिमीहरूको खोक्रो आडम्बर, खोक्रो आदर्शवादीका कुराहरूले आज हामी जस्ता लाखौँ लाख युवाहरू विदेशमा विदेशिनु बाध्य भएका छौँ। सुन सुन, भ्रष्टाचारी नेता हो। अबको जित भनेको रविको हुनुपर्छ। रबि लामिछानेले यो देशलाई परिवर्तन गर्नेछन्, तर साथ दिनुपर्छ। र हाम्रो युवाहरूलाई पनि म यो अनुरोध गर्दछु, हामी त्यो पुराना पार्टी पुराना नेताहरूकै पछाडि लागेर झोला बोकेर नहिँडौँ। अबको जित भनेको रबि लामिछानेलाई जित गराउँदै अगाडि बढ्नुपर्छ। देश अब रबि लामिछानेको हातमा हामीले एकचोटि सुम्पेर हेर्नुपर्छ। हामी आशा गर्दछौँ रबि लामिछाने सरबाट धोका हुने छैन। रबि लामिछाने सर हिजो पनि देश र जनताकै हितमा लड्नु। नमस्ते दर्शकबिनहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश राति सुजन लिम्बू। विशेष गरेर आजको मेरो भिडियो रहनेछ हाम्रो हुतियारा सरकार। यो हुतियारा सरकारले के हेरिरहेको छ यहाँ हेर, म आज देखाउँदैछु, यहाँका विकासका धारहरू देखाइरहेको छु। तिमी हुतियारा, तिमी भ्रष्टाचारीहरू, तिमीहरूले हरेक शिक्षामाथि राजनीति गर्छौ, स्वास्थ्यमाथि राजनीति गर्छौ अनि हरेक नेपाली जनतामाथि राजनीति गरिरहेका छौ। तिमीहरूको खोक्रो आडम्बर, खोक्रो आदर्शवादीका कुराहरूले आज हामी जस्ता लाखौँ लाख युवाहरू विदेशमा विदेशिनु बाध्य भएका छौँ। यो के कारणले? यो तिमीहरू जस्ता भ्रष्टाचारी नालायक नेताहरूको कारणले गर्दाखेरि आज हामी लाखौँ लाख युवाहरू यसरी परदेशी भूमिमा आफ्नो खुन र पसिना बगाउनु परिरहेको छ। विशेष गरेर आज बिहान बिहानै मैले यसरी भिडियो बनाइराख्दाखेरि मलाई दुःख किन लाग्छ भने मैले मेरो देशको लागि यसरी बिहान बिहान चिच्याउनु नपरोस् मेरो देशको लागि। यहाँ हेर हुतियारा सरकार, यहाँ हेर विकास कसरी गर्नुपर्छ, विकासका धारहरू कसरी अगाडि बढाउनुपर्छ, यहाँ हेर। दर्शकबिनहरू, आज म अलिकति आक्रोशित छु। यिनीहरूले बार बार राजनीति मात्रै गरे, राज्यमा भएका ढुकुटीहरू मात्रै सिद्ध्याए, ढुकुटी सिद्ध्याए, आखिर केही गरेनन्। राजनीति यति घिनलाग्दो राजनीतिहरू गरिरहेका छन्। यो घिनलाग्दो राजनीति कसरी हटाउने? अब तपाईँ हामी युवाहरू एकजुट हुनु जरुरी छ। हामी देश विदेशबाट आफ्नो आवाजहरू निरन्तर अगाडि बढाइराख्नेछौँ, निकालिराख्नेछौँ। हामी यो आवाजहरूलाई रोक्ने छैनौँ। आज हेर, आज म मलेसियामा छु। मलेसियाको यो विकासहरू हेर, हुतियारा सरकार, मलेसियाको विकासहरू हेर। यदि देश र जनताको माया हुन्छ भने सिक्ने गर। विदेश कहाँदेखि कहाँसम्म पुगिसकेका छ विदेशका यी विकासहरू, विदेशीहरूबाट सिक्ने गर। भ्रष्टाचारी नालायकहरू, विश्वले एउटा बहादुर अनि इमान्दारी नेपालीहरू भन्ने नाम आज तिमीहरूले नामेट गराएका छौ। तिमीहरूले आज नाम सब मेटाइदिएका छौ भ्रष्टाचारीहरू। तिमीहरू जस्ताले गर्दाखेरि आज हरेक नेपाली युवाहरूले यसरी परदेशमा आफ्ना दिनहरू यसरी गुजार्नु परेको छ। आफ्नो परिवार, आफ्नो आमा बाबा, आफ्नो परिवार, छोरा छोरी छोडेर आज परदेशमा यसरी दिनचर्याहरू बिताउनु बाध्य भएका छौँ। जनतालाई कहिले बुझ्न सकेनौ, जनताको मर्म, जनताको दुःख पीडा कहिले तिमीहरूले बुझ्न सकेनौ। तिमीहरू जस्ता अपराधी, तिमीहरू जस्ता भ्रष्टाचारीहरूको अब यो देशमा राजनीति गर्नु कुनै औचित्य छैन। अब यस्ता भ्रष्टाचारीहरूलाई हामीले निकालेर उखालेर फाल्न जरुरी हुन्छ। यो देशमा कहाँ के को कमी छ? सबैभन्दा ठुलो कुरो नेता सही हुनुपर्छ। देश बन्नलाई कति पनि टाइम लाग्दैन। चारैतिर बाटै बाटो, चारैतिर हरियाली, चारैतिर कति रमाइलो छ। तर तिमीहरूले आजसम्म के गर्यौ त? आजसम्म तिमीहरूले केवल आफ्नो पेट भर्नुभन्दा अरू केही गर्न सकेनौ। यो अत्यन्तै दुःखदायी कुरा हो। र सुन सुन, भ्रष्टाचारी नेता हो।
अबको जित भनेको रविको हुनुपर्छ। रबि लामिछानेले यो देशलाई परिवर्तन गर्नेछन्, तर साथ दिनुपर्छ। र हाम्रो युवाहरूलाई पनि म यो अनुरोध गर्दछु, हामी त्यो पुराना पार्टी पुराना नेताहरूकै पछाडि लागेर झोला बोकेर नहिँडौँ। हामीले नयाँ पार्टी भनेर मात्रै पनि होइन, रबि लामिछाने माथि एउटा विश्वास अझै पनि कायम छ, रहनेछ। हेर, यो देशमा अब नेतृत्व रबि लामिछानेले गर्नुपर्ने हुन्छ। तपाईँ हामी सबैले साथ दिउँ रबि लामिछानेलाई र हामी आशा गरौँ रबि लामिछाने सरलाई काम गर्न दिउँ, बाधा विरोध नगरौँ। जसले बाधा विरोध गर्छ तिनीहरूलाई कट्टा हानेर उखेलेर फ्यालिदिनुपर्छ। तर अझै पनि मलाई दुःख लाग्छ कि हाम्रो युवाहरूमा पनि अझै पनि तिनै बुढापाका, तिनै बुढा नेताहरू होइन, तिनै बुढा राजनीतिक दलहरू नै पछ्याइरहेको देख्दाखेरि मलाई दुःख लाग्छ। विशेष गरेर त समावेशी आवाजले समावेशी रूपमा हरेक किसिमका विषयवस्तु लिएर आउनेछ, तपाईँहरूलाई थाहा छ होइन। मेरो समावेशी आवाजले हरेक किसिमका विविध विषयवस्तुहरू नै लिएर आउनेछ। एउटै विषयवस्तुलाई मात्रै उठान गर्ने छैन कि यहाँनिर देश विदेशमा भएका घटनाहरू, देश विदेशबाट अलपत्र परेका विषयवस्तुहरू अनि नेपालका बिग्रन्दो राजनीतिभित्रका ती घिनलाग्दो राजनीतिकरणहरू, साथै विविध विषयवस्तुहरूलाई समावेश गर्नेछ। तपाईँहरूले कस कसले मेरो युट्युब च्यानल समावेशी आवाजलाई सब्सक्राइब गर्नुभएको छैन, यदि तपाईँको समय मिल्छ, यदि तपाईँ सक्नुहुन्छ भने समावेशी आवाज युट्युबलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्ने म अनुरोध गर्दै, देश बनाउनुको लागि नेता सही हुनु पर्यो। नेता धेर भए हाम्रो नेपालमा, नेता धेर भए, नेता धेर भए अनि नेताका यी झोलेहरू, विशेष गरेर झोलेहरू पनि एकदमै धेरै भए। झोला बोक्नुपर्छ, तर सही गलत छुट्याउनु जरुरी छ। तपाईँ हामी जस्ता युवाहरूले नै सही गलत छुट्याएनौँ भने कसले छुट्याउने? सचेत बनाउँ युवाहरू, सचेत बनाउँ। अबको जित भनेको रबि लामिछानेलाई जित गराउँदै अगाडि बढ्नुपर्छ। देश अब रबि लामिछानेको हातमा हामीले एकचोटि सुम्पेर हेर्नुपर्छ। हामी आशा गर्दछौँ रबि लामिछाने सरबाट धोका हुने छैन। रबि लामिछाने सर हिजो पनि देश र जनताकै हितमा लड्नु भएको थियो र आज पनि देश र जनताकै हितमा लड्नुहुनेछ। हामीले साथ मात्रै दिउँ, यही अपेक्षा र अनुरोध गर्दै म तपाईँहरूबाट तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।